हेलो साथीहरू, आज हामी पानी भर्न जाँदैछौँ है। पानी भर्नलाई यता पनि हुनुहुन्छ है गाइज।
म छु।
पानी भर्नु माथि छ अरे धारा, हामी चाहिँ गएको छैन, आजै हो फर्स्ट। हाम्रो नयाँ घरमा चाहिँ पानी छैन रहेछ कि। पसलमा जानु र पानी भर्न जानु धारामा चाहिँ बराबरी रहेछ जानलाई। अलिक पसल नजिक होला है। पसल जानु चाहिँ अलिक नजिक हो। अनि त्यही भएर हामी चाहिँ पैसा जोगाउनलाई चाहिँ माथि धारामा जान आँटेको। हाम्रो ठुम्से छ यहाँ डोको होइन, तिमीले पनि हाल्यो ल सँगै ल।
यो सँगै हाल्नु पर्छ। सँगै त हालेको त।
अनि हामी जाँदैछौँ। अब हामी मान्छेलाई सोध्दै सोध्दै जाने। आमा उहाँ पर पनि भरिरहेछ त पानी, कस्तो पानी भएर?
जान्न लु दिन्छ।
ए हिँड न छिट्टो सोधौँ ल।
कहाँनिर हो फेरि?
उहाँ पर पानी भरेर आएको रहेछ घर नजिक। त्यो खाने पानी हो कि होइन एकचोटि सोध्नुपर्छ। त्यो हो भने चाहिँ हामीलाई सजिलो हुन्छ ल। यो चाहिँ खाने पानी होइन अरे, टोइलेटको लागि रे दिदीले भन्नुभएको।
हामी यता यो घरको नयाँ मान्छे पर्ने त्यही भएर।
कताबाट छ हौ बाटो पनि? धारा हाम्रो खोजी हुँदैछ है।
ऊ त्यो पारी नि हो
ऊ माथि छ अरे कहाँ, ऊ फुच्चीले सोधिरहेछ।
दिदी यता।
यता पनि छ नि त बाटो, यो उकालो छ बाटो। ए हस् हस् दिदी, हस् हस् दिदी, धन्यवाद दिदी। पानी भर्नु जाँदैछ।
चारवटा त राम्रो
कस्तो है यो काठमाडौँको ठाउँमा यसरी पानी भरेर म त गाउँकै याद आउँछ हौ है।
हो, गाउँकै याद आउँछ।
तिमीलाई कस्तो आउँछ? कहाँ छ अरे तिमीले लोकेसन बुझ्यौ नि होइन?
मैले त बुझेको थिएन।
बुझ्यौ होला। ल हामी पानी भर्नु जाँदैछौँ। यो डोको बोकेर मलाई गाउँको याद आइरहेछ है यार।
आउन गाउँमै छौँ हामी।
तर हामी होइन, हामीले चाहिँ टहरा बनाएर बसेको हो कि, अनि त्यहाँ चाहिँ पानी अलिक पाउनु गाह्रो हुँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ माथि धारा छ अरे। पसल पनि यहाँ चाहिँ नजिक छैन रहेछ क्या, किनभने पसल नजिक नभएकै राम्रो क्या सविता, किन भन न हाम्रो पैसा जोगिन्छ नि त, के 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 खानु मनपर्छ होइन, हो कि होइन भन त?
त्यही त
मलाई त्यस्तो लाग्छ है।
हो, त्यहाँ माथितिर त
तर खानु मन परेपछि त जहाँबाट भए पनि ल्याउनु ल्याएर खान्छ खाइन्छ। कस्तो भिरालो छ बाटो, बिस्तारै हिँड है।
तर अलिकति जानु हिँड्नु अल्छी लाग्छ। माथि भए त यसो फुत्त निक्लियो, एकाला नि छैन।
अँ आमा यहाँ पनि रहेछ त पसल, अनि पानी पसल यहाँ पनि रहेछ। तर हामी नकिन, हामीले पैसा ल्याएन, हामी धारै जाने भनेर यत्रो माथि आइसकिसक्यो हामी ऊ तलबाट, ऊ त्यो टहराबाट। अनि हामी यहाँ कहाँ जार किन्छौँ त्यहाँ पसल, पैसै नल्यायो हामीले।
उता माथि उता त हो।
कस्तो दामी बाटो आयो।
आइसक्यो
त्यो उकालो बाटो जानुपर्छ, ऊ माथि छ बाँसखोला। यो बाँसखोलामा हो कि कुन बाँसखोलामा हो थाहा छैन। हामी पानी भर्नु गएको चाहिँ ओह्रालो यस्तो छ बाटो। ल हाम्रो धारा आयो है। आमामा चार चारवटा धारा रहेछ है यहाँ त। पानी चाहिँ आउँछ कि आउँदैन रहेछ? चारवटा धारामा आउँछ। तिमी त आएकै त्यो कुरा गर्छौ त भाइ।
होइन, कुरा गरे अस्ति हामी उता गएको थियौँ नि,
यसमा चेक, ओहो आउँदो रहेछ ल। 2 3, यसमा चाहिँ आउँदैन रहेछ। ल यसमा पनि आउँदो रहेछ, त्यसमा पनि आउँछ भन्ने मलाई लागिसक्यो विश्वास।
उता जानु उता जानु
ल पानी भर त सविता, पानी भर्न आएको हामी। आमामा थोडा टाढा टाढा त के भन्नु, 10 मिनटको बाटो छ उकालो बाटोमा। आमा न मेरो जारको यस्तो हालत, डोको पनि हेरौँ न यहाँ।
सानो
यो पानी भन नि त है, के के हुन्छ है मान्छेलाई। आमामा धुया धुया ल, म पनि धुन्छु अनि। तर उहाँ तल चाहिँ बाटो कस्तो अप्ठ्यारो रहेछ, जोगेर जानुपर्ने रहेछ ओह्रालो बाटोमा। आमा यहाँ त जति भन्यो नि त्यति पाउँदो रहेछ नि त पानी होइन।
यहाँ बस्यो भने त के काम त, पानी लिन आयो भयो नि।
त्यसै गर्नु पर्ला अब, चाहिँ साँच्चै 50 रुपियाँ किन फाल्नु है, खाली पनि हुन्छ दिनभरि।
फोन हेरेर बस्नुभन्दा त
अब त म यहीँ आउनु पर्ला त भन्छु, तर म त कहाँ कहाँ पुग्छु के थाहै छैन। हेर
म त हुन्छ
जारको के हो त्यो लेउ लागेको हो क्या है? यसमा पनि लागेछ के हो? तर यसमा त छैन सब थाहा। तर त्यहाँ अब सबै सफा गर्नुपर्ने रहेछ। ल यहाँ फोहोर पर्छ होला त त्यहाँ गर्दा। आमा कत्रो पानी नि। एकैछिनमा भरिँदैन। कति मिठो पनि होला है यहाँको पानी, यस्तो पानी मिठो हुन्छ नि।
किनेर खाएको र उसमा धेरै फरक त्यो लाग्यो है अलिकति।
ल ए हामी पानी भर्ने ठाउँमा आएर पनि मजाले भरिरहेको छौँ यहाँ पानी। अब चाहिँ सधैँ यहीँ आउनु पर्ला, किनेर नखाने। हामी जाने बाटो यो हो, ऊ तल पुग्नुपर्छ। कति धेरै एक ठाउँमा चाहिँ अप्ठ्यारो रहेछ बाटो, अरू चाहिँ सजिलै छ। ए हो, हामीले पानी भर्ने धारा पनि भेटिसकिसक्यौँ, भेटेर पनि हामीले पानी भरिसकिसक्यौँ। अब हामी घर जाने। मलाई तिर्खा लागिरहेछ, म पानी खान्छु ल। तिमीले खायौ के?
म नि खाने।
म पनि खान तिर्खा लागेछ। पानी भरेर पनि अब हामी घर जाँदैछौँ। हाँस न यार, हाँस।
हाँस्नु लाजो पर्छ।
लु हिँड हिँड छिटो हिँड हिँड। ल सबिताले पानी बोक्यो, अब मेरो टर्न। ल आमा कस्तो हुइलुक हुइलुक हल्लिन्छ त मेरो त, के भइरहेछ? ल हिँड हिँड, के भरि भन पानी। कति हल हुँदो रहेछ एक जार पानी त गाउँमा त। आमा सिल्भर गाग्रोमा यति बोक्दा त यहाँ त अनि एक जार कति लिटर हुन्छ यो उमा?
त्यो सिल्भरको गाग्रोमा है, त्यो सिल्भर
10-20 लिटर हुन्छ एक जारमा।
है,
20 लिटर पानी बोकेर हिँड्यो ए साथी हो हामी त। ल हिँड तिमी अगाडि, बाटो अप्ठ्यारो छ।
हेर्नु न तपाईँ।
फर्स्ट टाइम होला मैले पानी बोकेको यसरी। रात पनि परिसकिसक्यो है। रे के तिमी त मैले जे भने त्यही मात्रै सही सही भन्छौ यार, बोल न अरू केही कुरा बोल।
तर पनि अहिले शीतल छौँ हामीलाई। दिउँसो भयो भने चाहिँ घामले
खरिन्थ्यो होइन घामले,
खरिएको हुन्छ, अल्छी पनि लाग्छ एउटा कुरा।
अल्छी लाग्छ। तर अहिले मजा भइरहेछ। हामी फर्स्ट पानी हेर्न पनि आयौँ, उकालो दुईजना।
त्यही पनि उकालो हिँड्नु पनि।
म एक्लै भए चाहिँ म चाहिँ आउँदिनँ होला हौ म त। तिमी आउँछौ कि होला भनेर?
म त आउँछु।
छ्या कसरी आउनु एक्लै त आमा, थोरा थिएन बाटो, फेरि अप्ठ्यारो अप्ठ्यारो, यहाँ जङ्गल पनि रहेछ। यस्तो जङ्गल भनेपछि मलाई लास्ट डर लाग्छ। यस्तो अप्ठ्यारो छ कि यो ओह्रालो बाटो भिरभिर टाइपको छ कि ऊ तल झर्नुपर्छ, त्यो दुइटा बाइक भएको ठाउँमा झर्नुपर्छ। यहाँदेखि ओह्रालो हो बाटो चाहिँ, रात परिसकिसक्यो। यस्तो अप्ठ्यारो बाटो छ अनि कसरी हिँड्नु भाइ?